Baby,
नमस्ते।
welcome back to my भन न
Welcome back to
YouTube channel.
eating channel.
सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
सबैजनाले गरिदिनुहोला।
अनि म भ्लग स्टार्ट गर्दैछु मेरो रुमदेखि। यिनी चाहिँ मेरो भदैनी। फेरि पनि नमस्ते गर्दै बेबी। पङ्खाको आवाज घोर घोर आएको छ, त्यसमा ध्यान नदिनु होला।
नमस्ते।
अनि मेरो बेबी कालो चस्मा लाउ है नदेऊ, कालो चस्मा लाउ है माया विशाल बजारको। अनि हामी कहाँ जान्छौँ, के गर्छौँ, हामी फुपू भदैनी। अनि हाम्रो साथमा हुनुहुन्छ मेरो को गरेर कान्छ ए मेरो हिरो।
विषय।
अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ, के गर्दैछौँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि टाइटल र थम्बनेल हेरेर थाहा पाउन सक्नुहुनेछ। अनि अब कहाँ कहाँ जान्छौँ, के गर्छ हामीलाई थाहा छैन ल बेबी भन्नु न। अब let's go, हामी जहाँ जान्छौँ उहीँ देखाउनेछौँ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै पछि धेरै पछि म भिडियो बनाउँदैछु, किनकि अचेल मलाई भिडियो बनाउनै झ्याउ लाग्छ। किन होला त भनेर लाइक कमेन्ट आउँदैन, सेयर गर्नुहुन्न, त्यही भएर होइन बेबी। मेरो बेबी स्टाइल चाहिँ धेरै छ क्या। मेरो लुक्स छ सुटमा, मेरो बेबीले ल्याइदिएको सुट। ल let's go, अब पछि देखाउँछु है। हामी चाहिँ साथीहरू हिँड्ने अगाडि छ, यता हामी चाहिँ लागेको पाल्पातिर। मेरो बुढाले चाहिँ कहाँ लैजाने आइछ पाल्पा गर्दै ताल भनेर हिँडेको पाल्पा। ए पाल्पा खस्दैन। ए भगवान्, मलाई धेरै पढ्न आओस्। हामी चाहिँ सिद्ध बाबा आयौँ। देब्रे हातले ढोका गर्नुहुन्न, दाहिने हातले गर्छु म चाहिँ।
त्यहाँ त मङ्की पनि हुन्छ। अनि हामी सिद्ध बाबा जाँदैन।
अब कहाँ छ भित्रबाट खुले हेर,
मम्मी।
भित्रबाट झर्ना यता हेर त, अगाडि झर्ना। सिद्ध बाबाको छोरा हेर। बोल्न बोल्ने पनि बोल्नलाई। साथीहरू हामी चाहिँ आयौँ भुते खोला। कहाँ गएर कान्छ अबुई। अब हामी भित्र प्रवेश गर्दैछौँ। Let's go. यहाँ चाहिँ साथीहरू भुते खोलामा टिकट काट्नु पर्दो रहेछ। यहाँबाट माथि जान भनेको हामी चाहिँ गइएन। यहाँ चाहिँ भुते खोलाको स्टार्ट। यस्तो ताल। अनि माथि जानु कस्तो अब जान लागेको बिरामी भएर हावा खान आएको साथीहरू हामी चाहिँ सुहाना फेरि त मम्मीसँग छिन्। हामी यता हरियाली छ, दामी देखिन्छ। साथीहरू झुम्सा खोला आए। कति दामी छ मौसम हेर्नु न, बाफ्रे भ्यू चाहिँ बबाल छ। हाम्रो पछाडि पछाडि चाहिँ बबाल।
मेरो बुढाको चाहिँ साथीहरू यति बाइक चलाउँदा गाडी चलाउँदा चलाउँदा वाक्क भएर बाइक चलाउँदै कि। अब हामी यहाँबाट कति जानुपर्छ तपाईँलाई म भन्ने छु साथीहरू। अब हामी यहाँदेखि माथि लाग्छ साथीहरू, बाटो त अप्ठ्यारो जस्तो लाग्यो। अब हामी चाहिँ यहाँदेखि माथि लाग्नुपर्छ, किनकि अब फेरि हामी नास्ता लिनको लागि यता जाँदैछौँ साथीहरू। भोक लाग्यो अरे। यस्तो डेन्जर छ साथीहरू, हजुरहरू घुम्न चाहिँ अलि राम्रोसँग आउनु होला, स्कुटी लिएर नआउनु होला, बाइकमा आउनु होला। सुहाना त गुल्टेर गुलुङ गुलुङ, त्यसैमाथि म पनि गुल्टेर चप्पल हातमा, चप्पल हातमा। ल अब गाह्रो रहेछ यो बाटो त। ड्राइभर भनेको ड्राइभर हो कि साथी मेरो बुढा। हाम्रो चाहिँ गाडी चलाउँदा चलाउँदै अगाडि ट्र्याक्टर ड्वाङ्गै आयो, तर मेरो बुढाले मलाई सिसोको गाडीमा फालिदिनु। यो बाटोको हालत हेर्नु न, ए पर टाङ्छ टाङ्दैन र कल गरेँ है मैले। यो बाटो हेर्नु न, यो बाटोमा अल्पत्र भई स्कुटीले गर्दा कहाँ जाने गरेर खान्छ। अब नजाने नजाने अरे घुम्नलाई, घर जाने अरे। यस्तो डेन्जर बाटो छ, रोको लोटेको न कान्छ। काँक्रा डरम तर मेरो अरे म गरम गरम बेबी भ्यू हेर्न यस्तो बवाल छ, तर बाटो चाहिँ डेन्जर डेन्जर। हेर्न कस्तो राम्रो छ।
हेर
ए भरे
रिजर्भले हो।
यो यस्तो अप्ठ्यारो नलोट्नु जान्छ, यस्तो अप्ठ्यारो। तिमीबाट चिसो खान आएको आज त सुहाना र हामी त धन्नै यहाँको सुहाना यति डराएन भन, अझ डर लाग्छ। यहीँदेखि रहेछ कि जाने बुढो स्कुटी यहीँ है, यहीँबाट रहेछ क्या साथीहरू। हामी चाहिँ आइयो मदाङकोट। लोटिन्छ। यस्तो डेन्जर बाटो आइयो कि हे बरै नि। अरू भन्दा नि सुहानालाई मलाई त अरू केही पिर्न लाग्यो, मेरो बेबीको पिर लाग्यो होइन बेबी। अब हामी यहाँदेखि जाँदैछौँ। यो चाहिँ टिमुर हेर्न सक्नुहुनेछ।
ए यो माथिको चोइले जाऊँ न त।
ए टिमुर घुम्ने ठाउँ पनि यत्र स्वर्गमा ब्याग भिर यस्तो पहाड आइयो हामी त साथीहरू।
तेल हालेर आउनु पर्ने रहेछ।
न्युरो के ठाउँ अरे यो घुम्न आएको हामी
मालामा कोट हो कि
साथीहरू। हामी चाहिँ मारमकोट हान्न घुम्न आएको। मेरो चप्पल नै यस्तो सेन्डिल न्युरो पाइयो यति
न्युरो न्युरो
यस्तो चप्पल हेर्नु बुढो चप्पल। मेरो बुढो फेरि बुझ्यो। ओ साथीहरू के अरे कान्छ हाम्रो सुहानाले घर गएर के भन्ने अरे भने के भन्ने अरे कान्छ भनिदेऊ त बाबा मम्मीलाई के भन्ने अरे? ओहो कति जाडो हो बुढो। मलाई कसैले स्कुटीमा फस्टाइदिएको भन्छु।
डाँडा होला
साथीहरू फाइनली यस्तो चिसो छ कि ओहो भन्नै नपर्ने। अन्त के भन्ने
होइन के भिडियो गर्दै पछाडि पछाडि
हेर्नु न हजुर, अगाडि अगाडि हजुरको पनि भिडियो गरिदिन्छु।
युट्युबमा देखिन के हुन्छ?
एउटा खाना पाउने मैले सुटिङ लिएर।
हजुर
हजुर
मकै पालो धेरै लिनुभयो, अरू किन?
ल अहिले फेरि किन्ने के, अहिले दुई तिनवटा किन्ने एकैचोटि।
क्या त किन्छु।
आउँदा आउँदा
पनि कति चिसो भयो नि।
सुहानाले के भन्ने यार, सुहाना घर घर बाबा र मम्मीलाई, ओहो हजुरको बुटोलमा त कति गर्मी रहेछ, हामी त हिमालमा गएर आएको, बहुत चिसो छ भन्ने होइन कान्छा, के भन्ने रे? साथीहरू यो भ्यू चाहिँ यस्तो बवाल रहेको छ, हजुरहरूलाई पनि घुम्न मन लागे पार आउन सक्नुहुनेछ। अनि हो उहाँ तिनीहरू चाहिँ त्यहाँ छन्, टिकटक बनाउन लाग्छन्। अनि मेरो चप्पलको हालत यस्तो भइरहेको छ, यस्तो भएछ हालत, डुडे खुट्टा भएछ। अनि यहाँ चाहिँ भ्यू बवाल छ घुम्नको लागि चाहिँ, सर हावा आनन्द, बुटोलमा जस्तो गर्मी छैन। अनि यहाँबाट मुनि फेरि कस्तो छ तपाईँहरूलाई देखाउँछु, यस्तो भिरालो हेर्नु न, गुफा हेर्नु न यस्तो छ। मायाको चिनो निरामसी गन्ध जस्तै ल लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। मकैबारी डरम डरम सुहाना हरियो काँक्रा करम करम। साथीहरू हामी चाहिँ घर जान लागेको, मेरो मोबाइलमा चाहिँ चार्ज छैन, हामी चाहिँ यहीँ रात परिसकेको छ साथीहरू, अब चाहिँ घर जानुपर्छ। बाटो चाहिँ यस्तो डेन्जर रहेको छ, अरू भिडियो चाहिँ म देखाउन पाउँदैन बाटोको, किनकि चार्जको कारणले गर्दा। यिनीहरूले टाटु हानेको बिचरा हेर न, हात पोलेर यस्तो टट्टाएर यिनीहरू आत्तेर भब्बाएर कस्तो गरे हेर्नु हेर,
यो हेर्नुहोस्, यो हेर्नुहोस्, दुख्या
भरै दुखेको अवस्था। ल जाम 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 साथीहरू, रात परिसक्यो। हामी चाहिँ भर्खर घर फर्किँदै यस्तो बाटो यति डर लागेछ कि भरै भरै यो बाटो देख्दा होइन बेबी, यस्तो डर लाग्दो बाटो हो कि यस्तो डर राम्रो। तलतिर हेरेँ मैले त, जङ्गलको बाटो चाहिँ मजाक नगर्नु न। के अरे
जाँदा
अर्को बाइकको फेरि लाइटै नबोलेर हामी त बल्ल बल्ल साथीहरू झरियो, यहाँसम्म होटेलसम्म आइसक्यौँ। गाह्रो छ गाह्रो छ, एक झ्याम हानिदिएको नि।
तिमी त निदा थियो।
साथीहरू हाम्रो चाहिँ बाइकको लाइट नबोलेर यस्तो अवस्थामा मोबाइल बालेर जिन्दगीमा पहिलो पटक यसरी हिँड्दै मोबाइल बालेर बाइकमा आउँदैछ। लाइट छैन, त्यही भएर तपाईँहरूलाई भनेको यस्तो मोबाइल बालेर चलाउनु मोबाइल आइरहनु साथीहरू, लाइट नबाली नबाली पुल आइयो। म त चार्ज भ्याइन्छ होला, मोबाइल दिन्छ होला भने यहाँसम्म हिँड्न आउँदा हेलमेट पनि उडेर साट्न परेछ। लाइट नबाली नबाली यहाँ धुलो हेर्नु धुलो लाग्यो साथीहरू, अझैसम्म पनि लाइट बालेकै छैन मेरो बुढाको बाइक। हेलमेट पनि उडिसक्यो, हेलमेट नउडे त हुन्थ्यो नि, हेलमेट पनि उडिरहेको साथीहरू। कस्तो रहेछ बाइक, धुलोले चाहिँ पाल्पाको धुलोले। अनि मेरो मुखमा पनि हेर्न सक्नुहुन्छ, रित्तै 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 यहाँ ल अर्को पछि देखाउने छु।
चाहिँ नास्ता खानको लागि आयौँ साथीहरू। सुहाना हेर एउटा। फाइनली साथीहरू हामी चाहिँ जोइकुटी आइसकेको छौँ। अनि सन्तोषलाई टोइलेट लाग्यो अरे अन एक घन्टा भयो टोइलेटबाट निस्केको पनि छैन ल बेबी। अनि मेरो बुढा र सुहानाको मम्मी चाहिँ गइसक्नुभयो। अनि आजको लागि यति नै। मेरो मोबाइलमा साथ छैन। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। बाई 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 भन्नु बेबी।
बाई।
मा गऱ्यो।